म चाहिँ प्लेटमा नखाने, यही भाँडामा खाने हो है। यसरी यस्तो गरेर यसरी बबाल छ बबाल। यहाँबाट रेड बुल लान लाग्यो हामी। ल, दुई ट्रला सामानको यति लामो बिल आएछ, म बराबरको छ है बिल त। म चाहिँ यहाँ जेली चक्लेट किन्दैछु। ल, अब गाडी निकालेर आज हामी स्विडेन जान लागेको सामान लिनलाई अब जान्छौँ, हेर्दै गर्नुहोला। अब भित्र छिरेर बस्नु पर्यो। के बाबु? बाटो कति क्लिन छ, हिउँ सबै सकिसकेछ। अब घाम पनि हल्का अलिअलि लागेर चाहिँ उज्यालो देखिएको छ। हिउँ चाहिँ अब बित्ता बित्तामा अलिअलि कतै कतै देखिन्छ, तर रोड चाहिँ पुरै क्लिन छ। आज शनिबार घुम्न जान पनि रमाइलो लागिरहेको छ। अब मौसमले पनि साथ दिएको छ, पानी छैन। हामी चाहिँ यहाँ टनलभित्र छिर्यौँ। अब टनलमा चाहिँ अब बत्तीको उज्यालो मात्र हो, अँध्यारो नै हुन्छ। टनलबाट बाहिरियौँ। अब यहाँ चाहिँ रुखहरू चाहिँ कोही हरिया कोही सुकेका छन्। अब सुकेको रुख चाहिँ हिउँले कुहिल्याइदिएको हो, हरियो रुखलाई चाहिँ हिउँले छोपेर पनि केही गर्न सक्दैन। यो चाहिँ हरियोको हरियो नै बस्छ। अब यसमा चाहिँ काहीँ हरियो छ, काहीँ सुकेको छ। अब यो हरियो चाहिँ हिउँले छोपेर पनि यो रुखलाई केही गर्न सक्दैन। ल, हामी चाहिँ अब ओस्लोबाट चाहिँ यता स्विडेनतिर गइरहेका छौँ। अब स्विडेनको चाहिँ त्यो नोर्डविक, त्यहाँनिर चाहिँ हामी अब सामान लिनको लागि जाँदैछौँ। अब सामान चाहिँ त्यहाँनिर अलिक सस्तो पनि पाउँछ। अनि अब हिउँ पर्दा पर्दा घरबाट त्यति बाहिर निस्किएको पनि थिएनौँ, यसो अलिकति माइन्ड फ्रेस पनि हुन्छ भनेर चाहिँ हामी अब माइन्ड फ्रेस पनि गर्ने, फ्रेस गर्दाखेरि अब जाँदाखेरि सामान पनि लिएर आऊँ, अब सस्तो सामान पाउँछ भनेर चाहिँ अब जान लाग्यो हो, जाँदैछौँ। अनि अब नर्वेबाट चाहिँ यहाँ स्विडेनमा चाहिँ हामी लगभग 1.5 घन्टामा चाहिँ पुगिसक्छौँ सामान लिने ठाउँमा। गाडीबाट निस्केँ। अब यहाँ बसेर चट्टसँगले चिसो चिसो छ, तातो कफी खाने, कफी लिएर आएको छु। गाडीको अगाडि डिक्कीमा कफी छ। अब कफी निकालेर यहीँ बेन्चमा बसेर खान्छौँ र त्यहाँबाट फेरि हामी उता बाटो लाग्छौँ। ल, कफी खानु पर्यो, तातो तातो कफी। हावा पनि चलेको, चिसो पनि छ। चिसोमा तातो कफीको मजा लिँदै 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 जानु पर्यो नि त। ल, तयार भयो कफी। कफी खाइयो।
तर हिउँ सफा भएर चाहिँ समुद्र देखिन लागिसकेको छ है। हामी स्विडेन छिर्यौँ। स्विडेनको मौसम धमिलो धमिलो छ, अलिअलि घाम देखा परेको थियो, गयो फेरि घाम छैन। ल अब हामी चाहिँ यहाँ ट्याक्क सपिङ सेन्टर अगाडि जुन देखिया छ हो त्यहीँनिर हो सपिङ सेन्टर। हामी चाहिँ त्यसैमा जान्छौँ। आइपुग्यौँ अब। त्यहीँ गएर चाहिँ हामी सामानहरू किनमेल गर्छौँ। हेर्दै जानु होला सपिङ सेन्टर कस्तो छ देखाइदिन्छौँ हामी। आइपुग्नु भएकोले त देखिसक्नु भयो होला, नआउनु भएकोहरूलाई चाहिँ हामी देखाउने कोसिस गर्छौँ। अब यहाँ हामी गाडी पार्किङ गर्छौँ। यहाँ खोज्नुपर्छ फेरि अब कतातिर छ भनेर। पार्किङ गर्ने ठाउँ खाली हुने बित्तिकै हामी त्यतैतिर छिराइहाल्छौँ गाडी। ल नोर्डबी सपिङ सेन्टर आइपुग्यौँ हामी, यहीँ हो। तर पार्किङ अहिले भेटिया छैन। पार्किङ खोज्दैछौँ। ल रोकियो गाडी। ल अब झरियो गाडीबाट, अब छिर्ने हो सपिङ गर्नलाई। रेड बुल लान लाग्यो हामी। अब उताभन्दा सस्तो हुने भएको हुनाले 3-4 कासा लान्छौँ। एक कासा मस्टर्ड पनि हालेँ, भारी छ। सस्तो भएको हुनाले यहाँ आएपछि लान मन लाग्छ सामानहरू अलिक, त्यही हो। अब अरू पनि हामी यहाँ हेर्दैछौँ। अब यसमा मैले कोला पनि लान लागेको, कोला पनि हाल्दैछु म। 3 कासा हाल्छु म। यति राखेँ। ल रेड बुल चाहिँ मैले फेरि पहिला राखिसकेको थिएँ, फेरि थपेँ मैले यसमा दुईवटा, फेरि अब अलि लैजाउँ भन्ने कुरा भयो। बिचबाट निकालिदिएँ मैले, ल यति फेरि थपिदिएँ मैले। अब पहिला चारवटा हालेको थिएँ, अहिले दुईवटा थपेर ठ्याक्कै छवटा बनाइदिएँ मैले, हाफ दर्जन पारिदिएँ। मैले चाहिँ अब म्याङ्गो जुस पनि लाँदैछु। म्याङ्गो जुसमा चाहिँ म छवटा लिएर जान्छु सबै। अब रेडबुल पनि छवटाको त्यो छ छवटाको कार्टुन हालेको छु होइन। 3, 2, 5, 6। ल यो हालिदिएँ मैले यति। ल मैले दही पनि लाने भएँ। दही चाहिँ मैले यहाँ चारवटा हालेँ। त्यो चिकन खाएको पिस दुईवटा राखेँ मैले। यो चाहिँ यसमा राख्छु म यहाँनिर। अरू सामानहरू चाहिँ यो हल्का सामानहरू चाहिँ यसमा राखिदिन्छु। मैले क्राउन लिएर जानु लागेँ। क्राउन पनि राखेँ मैले। क्राउन मैले दुईवटा यो पनि लिएँ। अनि यो पनि छ चिकन यहाँ दिएको छु मैले। यो चाहिँ चिज लिएँ एउटा। अनि यहाँ चाहिँ अलिअलि चिप्सहरू हालेँ, चिप्सहरू छ यिनीहरूको। एउटा पास्ता हालेँ मैले एक प्याकेट। यो कफी पनि मैले दुईवटा हालेँ। अब उताभन्दा यता सस्तै पर्छ कफी पनि। ड्रिङ्क्स आइटमहरू यता छ, यिनीहरू चाहिँ अब यो कफी सफी दहीहरू खित्री मित्री जम्मै यसमा छ। एउटा कर्नफ्लेक्स पनि हालेँ बिहान बिहान यसो खाजा खानलाई। यता त्यसमा फेरि यो मिसाएको मिठो हुन्छ चक्लेट, यो दुईवटा राखेँ मैले। चिनी पनि हालेँ मैले 12 किलो। ट्रला डुलाउनु पनि गाह्रो पर्ने जस्तै भएछ नि। अब यहाँ बिल तिर्न लाइन बस्यो। अब यहाँ बिल तिर्ने अनि त्यसपछि बाहिर लगेर गाडीमा राख्ने। ल दुई ट्रला सामानको यति लामो बिल आएछ, म बराबरको छ है बिल त। म चाहिँ अब चक्लेट दुकानमा आएको छु। यसमा चाहिँ मैले दुईवटा, दुई प्याकेट, दुईवटा होइन दुई प्याकेट स्निकर हालेँ। अनि यहाँ चाहिँ यो ठुलोबाट, त्यो सानोबाट हालेको थिएँ मैले, त्यो ठुलोबाट दुई प्याकेट, यो दुई प्याकेट बन्टी। यो चाहिँ मेरो एकदमै मिठो यहाँको चक्लेटमा पर्छ, त्यही भएर मैले दुईवटा बन्टी हालेँ। म चाहिँ यहाँ जेली चक्लेट किन्दैछु। मिक्स गरेर हाल्दैछु। यो अलि मिठो होला जस्तो लागेको थियो, त्यही भएर हालेको। घरको चक्लेट हो यो। अर्को लाइनमा आएँ म, उताको हालेँ मैले, अब यताको मन पऱ्यो फेरि।
प्याकेट चक्लेट राखेँ। अब ट्रलाबाट सामान त आयो, अब यहाँ अब लोड गर्नु पर्यो। ल हामीले अब सामान लोड गरिसक्यौँ। अब अर्को एउटा पसलमा छिर्न बाँकी छ, त्यहाँ के के लिन्छ। अब बाँकी रहेको सामान चाहिँ त्यहाँ लिन्छौँ, अरू यताको चाहिँ हामीले सबै गाडीमा राखिसक्यौँ। यहाँ चाहिँ अब रेस्टुरेन्टमा यसरी बसेर खाइरहेको छौँ, हामी पनि त्यहीँ बसेर खाने हो। यति सामान फेरि मैले थपेँ अर्को पसलमा गएर। अब यति सामान लिएर चाहिँ अब चाहिँ सकिसक्यो। अब चाहिँ गरेर खाजा खाने हो, जाने हो। गाडीभित्र बसेर चिकन रोस्ट गरेर लिएर आएको थियो, आनन्दले खाँदै खाँदै जाने हो। बाहिर चिसो छ, पानी पनि पर्न लागेको छ। ल अब चाहिँ हामी घर फर्किँदै अब यहाँबाट निस्किँदैछौँ। अब जान्छौँ, 1-1.5 घन्टामा घर पुग्छौँ। अब बिचबिचमा के के हुन्छ हेर्दै जानु होला है, खाँदै रमाउँदै जाने हो अब। ल हिँड्दा हिँड्दै जाममा पो परियो त, लामै जाम होला जस्तो छ। अब चिसो खानु पर्यो नि। अब चाहिँ यहाँ गाडी चार्ज गर्नलाई राखेको, त्यही चार्ज गर्ने ठाउँमा चाहिँ अब चटपटे बनाएर खानु पर्यो। यहाँ सामानहरू लिएर आएको छु, अब चटपटे बनाउँछु। गाडीभित्र सानो हुन्छ, बाहिर चिसो छ, बाहिर ननिस्किने, यहीँ भित्रैबाट बनाउने। अब सबभन्दा पहिला चाउचाउ राख्छु। यहाँ चाउचाउ र आलु हालिसकेँ मैले। अब यो चना हाल्छु। चना चाहिँ अलिक धेर ल्याएको छ मैले, सबै पोको पोको पारेर ल्याएको। यो हालिदिन्छु यति चना म, के गर्दैन, चना काँचो चनाले राम्रै गर्छ। अब यहाँ अलिकति बदाम हाले ल्याएको छु कुटेर बदाम। अब त्यसपछि यहाँ जति पनि छ सामानहरू मैले काटेर राखेको, यो धनियाँ, काँक्रो, मुला, प्याज सबै यहीँ छ। धेरै पो भयो त, धेरै भयो, बास्ना नि मिठो आयो। अब यसले मोल्न सम्भव छैन। यहाँ पन्जा ल्याएको थिएँ, पन्जा कहाँ हो, यसरी हल्लाउनु पर्छ। अब मसला नि थियो यहाँ, यहाँ छ, यहाँ मसला छ, यो मसलाको धुलो। यसमा चाहिँ मैले टिमुर, खुर्सानीको धुलो अनि भुटेको तोरी, भुटेको जिरा, धनियाँ सबै यहीँ छ। ल बास्ना मिठो आयो। अब नुन पनि छ यहाँ, कता हो? फेरि सबै चिज हालेर नुन हालेन भने त फेरि नुन छ यहाँ। नुन चाहिँ त चम्चाले हाल्नु पर्यो, कता हो?
यो अब कागती। अमिलो अमिलो खानुपर्छ कागती, अलि धेरै हालेर। पुग्छ। ल अब यसलाई चाहिँ हातले यसरी मजाले मोल्ने, पिरो टक्क अमिलो चटक्क नुन खुर्सानी मिलेपछि के चाहियो र त्यहाँभन्दा चटपटेलाई। ल अब यस्तै हो यी, अब घरकै जस्तो सबै कुरा त कहाँ हुन्छ र, तर पनि गाडीमा जति जति जे जे सम्भव हुन्छ त्यही त्यही बनाउने, पिरो अमिलो टक्क खाने हो। तर मिठो छ, मिठो। प्लेटमा हालेर बाबु यो समाउ त। बाबु खान्छु ए, म चाहिँ प्लेटमा नखाने, यही भाँडामा खाने हो है। यसरी यस्तो गरेर यसरी बबाल छ बबाल।